त्यसमा चुनाव
भन्नुको अर्थ अब चुनाव बाहेक अर्को विकल्प छैन। चुनाव त हुन्छ नि, फागुन 21मा चुनाव हुन्छ, तर इतिहास हेर्दा फागुनमा चुनाव भएको देखिन्न नि त नेपालमा।
छैन, चुनाव हजुर होइन, अब हजुर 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 हजुर
2015 सालदेखि यता हेर्नुहुन्छ नेपालका हरेक चुनाव भने फागुनमा चुनाव भएको इतिहास छैन नेपालमा।
होइन, फागुनमा चुनाव अब त्यो त समयको कुरा हो, अब राष्ट्रिय आवश्यकता, अब समाजको माग, अब युगको मागको कुराहरू हो। चुनाव त जुनसुकै महिना पनि अब गर्न सकियो, महिना दिन अब कहिले गर्ने भन्ने कुरा त अब यो एउटा टेक्निकल पाटो भयो होइन।
हजुर
तर चुनावबाट कसैले पनि विमुख हुनु हुँदैन, चुनाव नै अन्तिम अस्त्र हो। बरु गर्नुपर्ने चाहिँ के छ भने यो जति पनि नयाँ दलहरू अहिले दर्ता भइराखेका छ होइन, अब कुलमान घिसिङदेखि हर्कबाद, अब हर्क साम्पाङ अब यो जुन अगाडि बढ्नु भएको छ, आफ्नो एउटा बिस्कुन सुकाउने कामहरू गर्नु भएको छ होइन।
हजुर।
अब यसले चाहिँ अलिकति म्यासेजहरू राम्रो गएको छैन। पछिल्लो अवस्थामा एउटा नयाँ शक्तिको उदय हुनु जरुरी छ र त्यसो हुँदा उहाँहरू यो जुन अब नयाँ एउटा सोचसहित अगाडि बढ्नु भएको छ। जेनजीको आन्दोलन पछाडि यो च्याउसरी यो दलहरू उम्रिने क्रम जारी छ। बरु त्यतापट्टि चाहिँ ध्यान नदिएर यी सबै फोर्सहरू युनिफाइड भएर एउटै छाताभित्र, एउटै सङ्गठनभित्र, एउटै नेतृत्वमा चाहिँ अब चुनावमा जाने एउटा ठुलो।